सर्वप्रथम त स्वागत गर्न 4 देखि 10 दिनसम्मको चल्लालाई सानो फिडरमा दाना दिनुपर्दछ। एक फिडर बराबर 40 वटा चल्लाको अनुपातमा राख्नुपर्दछ। 11 देखि 20 दिनसम्मको चल्लालाई ठुलो फिडरमा दाना दिनुपर्दछ। एक फिडर बराबर 35 वटा चल्लाको अनुपातमा राख्नुपर्दछ। 21 देखि बिक्री नहुन्जेलसम्म एक फिडर बराबर 25 कुखुराको अनुपातमा राख्नुपर्दछ। फिडर र ड्रिङ्कर समान रूपमा ठाउँ मिलाएर राख्नुपर्दछ। कुखुराको उमेर अनुसार दानाको भाँडालाई कुखुराको घाँटीको सतहसँग मिल्ने गरी उठाउँदै लानुपर्दछ। कुखुरालाई सजिलो गरी भुइँमा बसेर दाना खान दिएमा यसले कुखुराको स्वास्थ्यमा नकारात्मक असर पार्दछ। चल्लाहरूलाई पहिलो 10 दिनसम्म दिनको 4 देखि 5 पटकसम्म दाना दिनुपर्छ। 11 देखि 21 दिनसम्मको दिनको 3 पटकसम्म दिनुपर्छ र 22 दिनपछि दिनको 2 पटकसम्म दाना दिनु उपयुक्त हुन्छ। अब बुझौँ दाना भण्डार तथा व्यवस्थापन कसरी गर्ने। दाना भण्डारण गर्दा चौतर्फीको भित्ताभन्दा 1 फिट दूरीमा राख्नुपर्छ। भुइँमा काठको फ्ल्याग राखी भुइँबाट पनि 1 फिट न्यूनतम उचाइमा राख्नुपर्छ। दानामा ताप उत्पन्न र ढिक्का हुन नदिनका लागि एक ठाउँमा 5 बोराभन्दा थाक नलाउनु राम्रो हुन्छ। भण्डारण गर्ने ठाउँमा दाना भरसक नपोखिएमा मुसा र छुचुन्द्रो तथा झिङ्गा लाग्नबाट बचाउन सकिन्छ। जहिले पनि फरक वर्गको दाना छुट्टा छुट्टै राख्नुपर्छ र पहिला आएको दाना पहिले चलाउनुपर्छ। एकचोटि खोलिसकेको दानाको बोरा एक हप्ताभित्रमा चलाइसक्नुपर्दछ। दाना भण्डारण कक्षबाट खोरको आवश्यकता अनुरूप मात्र खोरमा दाना राख्नु उचित हुन्छ। कुखुरालाई जहिले पनि शीतल समयमा बिहान अथवा बेलुका दाना दिनुपर्दछ। गर्मीको मौसममा समय विभाजन गरेर दिउँसोको समयमा अलिकति कम दाना र बिहान र बेलुका अलिक बढी दाना दिने पद्धति अपनाउन सकिन्छ। दाना दिनु अगाडि फिडर सफा भए नभएको हेरी राख्नुपर्छ। जहिले पनि फिडरको 4 भागमा 1 भाग कम दाना हाल्नाले दाना पोखेर नाश हुने सम्भावना कम हुन्छ। पर्याप्त मात्रामा बराबरी फिडर राख्नाले कुखुराले चाहेको जति दाना खान सक्दछ र किसानले चाहेको जस्तो आम्दानी उठाउन सक्दछन्। फिडरमा फिडर ग्रिल राख्नाले दाना पोखिन कम हुन्छ। दानाको उचित भण्डारण तथा व्यवस्थापन नहुँदा कुखुराको उमेर अनुसारको तौल नआउने, एफसिआर बढी हुने र समान रूपका कुखुरा नहुने हुन्छ।
त्यसैले अहिलेको आधुनिक युगमा उच्चतम उत्पादन र बढी नाफा आर्जन गर्नको लागि आधुनिक पद्धति अनुरूप दाना खुवाउने र उपयुक्त तरिकाले दाना व्यवस्थापन गरेर बढीभन्दा बढी फाइदा उठाउन किसान दाजुभाइहरू प्रेरित हुन नितान्त आवश्यक छ। यदि तपाईहरूलाई मैले तयार गरेका भिडियोहरू साँच्ची नै राम्रा लाग्छन् भने प्लिज लाइक्स, कमेन्ट र सब्सक्राइब गरेर मलाई प्रेरित गरिरहनुहोला। म फेरि तुरुन्त अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि हस्त धन्यवाद। तपाईँका दिनहरू सुखमय रहून्।